ओम श्री परमात्मने नमः। राखे पण्डितले पुरोहितहरूले राजसी ठाटमा गरिदिए शुभ लग्नमा अनि बिहे लावण्यकी साथमा। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे। राजा रानी बसाए पूर्ण विधिले राज्याभिषेकै गरे। राजा भइकन ठाटबाटसँगले बस्दा हुँदी केही दिन सोधे ती नवराजले विनयले निउरे रामाकन। मेरी पत्नी भली तपाईँकी बुहारी बेस बेस चन्द्रावती कहाँ छिन् तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले सब बेली विस्तार गरिन् सुन्दा भया ध्यानले। बोले आज म भूप छु हजुरका ठुलो कृपा धर्मले। साह्रै ठुलो तपाईँले सहनुभयो भोग्नुभयो कष्टले। आमालाई कहेर यी सब कुरा सम्झेर स्नेहले। भेजे डोले अनि पछि प्रियालाई ल्याउन निमित्त डोले डोली लिकन चले पायाज्ञा तुरुन्त। पुगे डोले वरुणपुरमा ठाउँ पत्ता लगाए। बाबुलाई सब चिज दिई हाल सारा बताए। राजा श्री नवराजका हुकुमले आइरहेछौ यहाँ। डोले हो हुन कि प्रिय कनले नै चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिने, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ म कनै म जान्छु अहिले मेरा पति छन् जहाँ। यस्तो उत्तरले प्रसन्न ती भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरे बोकेर पालकी हिँडे। पहुँचाए नदीका किनार तटमा पालकी बिसाइलिए। देखे कोही पर कोही नदी तटमा कोही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहे को जुमजुमाई यहाँ। आज्ञाले तब रानीले को तिनी गए तो हेर्नलाई भनी। स्वस्थानी व्रत अप्सराहरू मिली गर्थे जहाँ ती अनि। पुगे तै स्थलमा विनम्र स्वरमा श्रद्धा भया भक्तिले, हे देवीहरू हो गरिन्छ किन यो यस्तो यथा शक्तिले। बोले ती तब भक्त हो सुन तिमी स्वस्थानीको हो व्रत। इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीलाई प्रसाद दिखाइलिकै मालकिनीलाई पनि फर्के ताही हतपत थिइन् जहाँ पर्खिरहेकी अनि। ढिलो भो भनी चुरमुरीकन रहे के थिइन् ती मालिकिनी। टीका पाती सहितका तिन कनै देखेर ती पापिनी। खोसी ती सब वस्तु फ्याँकिदी फ्याँकिदी भइन् अत्यन्त भई क्रोधनी। हे डोलेहरू हो ढिलो किन गर्यौ डाँठिन बनी डङ्किनी। यस्तो डाँठ सुनेर ती जहरू भक्तहरू भने मध्ये कसैले भनो चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढो। स्वस्थानी कन हामीले पनि पुज्यौँ पुग्ला कि आशा भनी ल्यायौँ पाती प्रसाद ती सब लिनुहोस् खानुहोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले भन्दी भइन् क्रोधले, स्वस्थानी कुन देवी हो उछ कहाँ के नाप्दछे त्यसले। यस्तो वज्र समानको कहीँ कुरो तो पापिनी जङ्गिँदै दिएका पाती प्रसादी ती सब कुरा फ्याँकिदिई उफ्रिँदै। त्यसको घोर कुकर्म देखिकन तो डोलेहरूले पनि चुप्प लागि बसाई पालकीमा बोकी हिँडे ती अनि।
केही दूर पुगेपछि तब त्यहाँ एउटा नदी भेटियो। फट्केबाट हिँडेर तर्नु पर्ने खोल्से नदी तो थियो। बोक्या बोके यो पाल्की अघि अघि दुई दुई भई तर्न थाले। फट्केबाट हिँडेरै लच लच गर्दै बीचमा पुग्न लागे। सोही बेला त्यही नै प्रलय सरी ठुलो आँधी बेहेरी आयो। त्यही आँधीले उडाई सबकन सहसा पाल्की साथै खसायो। स्वस्थानी व्रतका प्रभाव व्रतले डोले पुगे स्वर्गमा। पापिनी त्यही जाकिन नचिनिने भई कोडले भाषामा। पापिनी कन छुनु पर्दछ भनी पानी हराई गयो। हिलो दलदल भित्र थिई पथिकले हिँड्दा हिँड्दा हुँदी देखियो। त्यहाँ तो त्यसरी सडी गली हिलोमा 12 वर्षै रहे। त्यसका बाद सबै मिलेर जनले हिलो सोहोर्दा हुँदी भेटे अनि बाँसलिकन उखाड्दा तो उछिट्टी गए। गिरिदी भई कुश झाडीमा तो त्यही रही घोचाइ सारा सही। त्यस्तैमा नवराजाले लहरमा भन्दा भए केही छिन, हे आमा अति कष्टले तप ठुलो राजा भएको छु म। गर्छु दान प्रशस्त ब्राह्मणहरू लाई खुवाइकन। आज्ञाली तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण। खुवाई प्याई प्रशस्त दानहरू दे गर्थे बिदा दिनदिन। निम्ता मात्र भनेर शिष्य सहितै जाँदै थिए केही मुनि। तिनको नाउँ थियो कपिल। उनले देखि लिए पापिनी। गई सोधे कुशघारीको नजिकमै को होस् त के पापले यस्तै भई कुशघारीमा किन रहेस् के को ठुलो तापले। यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी जातिले महु ब्राह्मणी तर भए कै पातले पातिनी। जान्छौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको पुरा ल्याइदेऊ अनि भोकी छु बिनती हो मेरो सुनिदेऊ कुरा। लौ लौ हुन्छ भनेर ती चली गया त्यही राज दरबारमा। मागु ता कसरी म मागु अहिले लाग्दछु लज्जा अति। यस्तो अक्करमा पनि वरिपरि घुम्दै थिए ब्राह्मण। यस्तो अक्करमा परि वरिपरि घुम्दै थिए ब्राह्मण। गोमाले तबदेखि डाकी नगिचै सोधी भइन् कारण। तो सुनि मुनिले भने विनयले कोही दुखिनी लायके माग्छु आशा गरेर तो बसिरहेछ बाटामा रोगी भई। भण्डारेहरूले सुनि तो वचन यो भण्डारमा दौडिए। हेर्छन् ता कहीँ केही छैन सब थो कै नै त्यही अल्पिए। फर्के आए अनि निवेदन गरे ती राजमाता कन। तिनका बात सुनि भनिन् जननीले देउ पक्वान्नै नैव भोजन। यस्तो आर्डर पाई तो नि गरे भान्सेहरूले पनि। लिए तो सब चल्दिए कपिलजी बस्ती जहाँ पापिनी। त्यही बेलाकै नभचरी परी वैष्णवी देवी आए। स्वस्थानीको व्रत गरानी मिल्छ स्वस्थान यही। दृष्टालाई पनि अब यति कुरा अल्पाई वैष्णवी ती। पापिनीले पनि सब गरे वैष्णवीले भने कि भोलिपल्ट परो र माघ महिनाको पूर्णिमाको दिन आए त्यही नदीमा नुहाउन भनी ती अप्सराका गण। राखी पापिनीलाई आफूसँगमै तिनले गरे पूजन। पापिनी पनि गर्दी भई अनि अहि पाई नयाँ जीवन। पाइनन् सरजामौ दही तथा ती मालपुवा पनि। हिलाकै सब कल्पना गरेलिन् छुट्याउँदै ती पनि। बालुकै हुन गो अपुप बढिया हिलो बनी गो दही। सारा सिद्ध भए समर्पण गरिन् श्रद्धा बढाए त्यही। आठवटा तब मालपुवा कनल गई राखी ढोगै ढोगीभरि श्रद्धापूर्वक तो लगी नदीमा हाले दिन राम्ररी।
बग्दै गो तब तोर नागिनी कुनैले पाएछे केही पर, तो रैछे पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुन गए आफ्ना पतिकासँग, साह्रै खुसी भएर आशिष दिए त्यसले बगाउने कन। त्यो पापिनी पनि यता बनि गए लक्ष्मी सरे सुन्दरे, सोधोकै बटुवा गए किन तिमी बस्छौ यहाँ यसरी। त्यसको उत्तर पाई गई नृप कहाँ, सारा सुनिआयो कुरा। राजाले उसको सुनि खबर तो मान्छे पठाए पुरा। झम्टा भेरी सनाई डिमडिमहरू कर्णाल नाना थरे, बाजा धेर बजाइँदै घर पुगिन् चन्द्रावती त्यसरी। पुग्ना साथ सरासर उनी गइन् सासूजीका सामुमा, सासूका दुई पाउ पक्री उनले ढोगिदिन् पाउमा। स्वामीका अनि ती दुवै चरणमा पर्दे भइन् भक्तिले, कान्छीले उनलाई सादर त्यही ढोग्थिन् यथाशक्तिले। कुराकानी गरे बसी वरिपरि केही बेरसम्म अनि सोधे ती नवराजले किन तिमी आइपुगेनौ भनी। डोलेकासँग आउँदा ती घटना जो जो घटेका थिए सारा हाल कहिन बसेर उनले सुन्ने निकै दिक्किए। जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा स्वस्थानी परमेश्वरी भगवती को ध्यान गर्दैनन्, को ध्यान गर्दै अनि ढोगे सादरले प्रणाम गर्दै साह्रै रमाए पनि। गोमाले दुई बारी राखी सँगमा धेरै दिन आशिष सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन् ती खुस। सारा तो गृह भारत हो जति यहाँ सम्पिदिन् तो पनि स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहिन्ती। अनि राजा ती नवराजले पनि सधैँ ढोगेर आमाकन गर्थे राज्य धर्मपूर्वक उहाँ धर्मै महादिमन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक, चल्थो शासन तो बृहस्पतिजीको निको नीतिपूर्वक। वर्षै पछि विधिसित सधैँ माघको मासमा स्वस्थानीको व्रत पूजनले हुन्न केही दुःख ताहा। कन्या बन्छे पतिवती तथा बाजी बन्दछे ऊ आमा, सुन्नले पाउँछ फल ठुलो अश्वमेध तिनाना। जो जो नारी त्रिवेणी तट निकट कुटिया कटेरो बनाई बसे, दुर्तक त्यागी मन अटल गरी सूर्यमा नै लगाए। प्रात मध्याह्न सायम नित नियम गरी स्नान दोभान जाए, गर्दै स्वस्थानीलाई प्रति पुपुषमा।